तपाईहरु सबैजनालाई जय मसीह, हालेलुया। र सबै कुराको लागि म धन्यवाद नै भन्न चाहन्छु र ढिलो नगरिकन हामी परमेश्वरको वचनबाट आज हामी हेर्न गइरहेका छौँ। अहिले तपाईहरु तयार हुनुहुन्छ? आमेन। सुन्न तयार हुनुहुन्छ है? आज मैले बोल्न गइरहेको विषय, म कसरी पवित्र आत्माले भरिन सक्छु। आमेन। म कसरी पवित्र आत्माले भरिन सक्छु। आज भजनहरू पनि इन्काउन्टर है, सबै प्रभुसँग भेट्ने, आत्माले भरिने कुराहरू नै, येशूको छेउमा जाने कुराहरू नै हामीले गाउँदै थियौँ। र आज मैले मुख्य पदको रूपमा चाहिँ एफिसी 5:18 पदलाई लिएर आएको छु। तपाईँहरूले पाउनुभयो भने एफिसी 5:18 नयाँ करारमा छ। धन्यवाद। वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। एफिसी 5 अध्याय हामीले जब हेर्दै गर्दाखेरि सारांशमा म केही कुराहरू बताउन चाहन्छु। ज्योतिका सन्तानहरू, हामी फरक व्यक्तिहरू हौँ। आमेन। आमेन। हामी फरक व्यक्तिहरू हौँ भन्न सजिलो छ, तर यो वास्तवमा हामीले जिउने लाइफस्टाइल हुनुपर्छ र हामीले साँच्चै नै त्यो प्रकारको हाम्रो जीवन हामीले त्यो प्रकारले जिउनु पर्दछ। आमेन। ज्योतिका सन्तानहरू एफिसी 5 अध्यायले प्रेम, ज्योति र बुद्धिले भरिएको ख्रीष्ट केन्द्रित जीवन बिताउनको लागि एक शक्तिशाली एउटा मार्गदर्शन चाहिँ यसले गरिराखेको छ। एउटा बुद्धि होइन, ज्योतिले प्रेमले भरिएर ख्रीष्ट केन्द्रित जीवन बिताउनको लागि। र यसले हामीलाई अनैतिकताबाट पनि टाढा राख्दछ। अनैतिकताबाट हामी भाग्नुपर्छ, टाढा हुनुपर्छ भन्ने कुराहरू पनि हामीले 5 अध्यायमा सारांशमा देख्न सक्छौँ। अनि बुद्धिमानीपूर्वक हामी हाम्रो समय प्रयोग गर्नुपर्ने कुराहरू पनि यसले हामीलाई बताउँदछ। अनि विवाहका गहन गहन होइन, एउटा गहिरा गहिरा शिक्षाहरू, विवाहको एउटा रहस्यका कुराहरू पनि यसले हामीलाई चित्रण गरिराखेको छ, यसले हामीलाई बताइरहेको छ। आमेन, हालेलुया। समग्रमा हामीले 5 अध्यायमा यो देख्छौँ पावलले लेख्नु भएको। र 1 पददेखि 7 पदसम्म हामीले हेऱ्यौँ भने प्रेममा हिँड्नुपर्ने कुराहरू, मण्डली प्रेममा हिँड्नुपर्ने कुराहरू, पावलले विश्वासीहरूलाई परमेश्वरको अनुकरण गर्न र ख्रीष्टको उदाहरण पछ्याउँदै प्रेमको जीवन बिताउन चाहिँ आग्रह गरिरहेका छन्। 1 देखि 7 पदमा हेऱ्यौँ भने एउटा ख्रीष्टको उदाहरणलाई पछ्याउँदै परमेश्वरको अनुकरण गर्न होइन, अनि ख्रीष्टको उदाहरण पछ्याउँदै प्रेमको जीवन जिउनको लागि यिनले आग्रह गरेका छन् भने त्यस्तै अनैतिक व्यवहारदेखि त्यसको विरुद्धमा चेतावनीहरू पनि दिएका छन् र ती कुराहरूलाई होइन, ती कुराहरूलाई चाहिँ इन्कार गर्नको निम्ति पनि उनले हामीलाई बताइरहेका कुराहरू हामीले 7 पदसम्म देख्छौँ। र हामीले 8 पददेखि 5 अध्यायकै 8 पददेखि 14 पदमा हामीले हेऱ्यौँ भने ज्योतिको सन्तानको रूपमा जिउनु। आमेन। ज्योतिको सन्तानको रूपमा जिउनको लागि हामीलाई यहाँनिर उत्साह गरिएको छ। परिवर्तित विश्वासीहरूको रूपमा एफिसीहरूलाई ज्योतिको सन्तानको रूपमा जिउन प्रोत्साहित गरिन्छ। तिनीहरूको अन्धकारका कामहरूसँग कुनै सरोकार छैन, बरु तिनीहरूलाई पर्दाफास गर्नुपर्दछ। हालेलुया। अन्धकारका कुराहरूमाथि होइन, अन्धकारका कामहरूसँग चाहिँ हामीले सरोकार राख्नु हुँदैन, त्यसलाई चाहिँ इन्कार गर्नुपर्दछ। हामी प्रभुको जनहरूले, परिवर्तित विश्वासीहरूले चाहिँ ती अन्धकारको कामहरूलाई चाहिँ इन्कार गर्नुपर्छ भनेर यहाँनिर उत्साह गरिएको छ। हालेलुया। र हामीले त्यस्तै गरेर 15 पददेखि अब 21 पदमा हामीले हेर्छौँ भने समयको पुरा सदुपयोग गर, समयको पुरा सदुपयोग गर्नको निम्ति पनि यहाँ उत्साह हामीलाई गरिएको छ। आत्माले भरिएको जीवन जिउनको लागि पनि हामीलाई उत्साह गरेको हामीले देख्न सक्छौँ। अनि त्यति मात्र होइन, आत्माले भरिएर हिँड्नको निम्ति, चलिनको लागि आत्माको बहाउमा आत्माले चलिएको, पवित्र आत्माले भरिएको, आत्माले डोरिएको व्यक्ति चाहिँ बनेको यो वचन, यो खण्डले चाहिँ हामीलाई, यो पदले चाहिँ हामीलाई सिकाइरहेको छ। हालेलुया। अनि हामीले 22 देखि 33 हेऱ्यो भनेदेखि ख्रीष्ट र चर्चलाई प्रतिबिम्बित गर्ने एउटा विवाह, मण्डली र ख्रीष्टसँगको सम्बन्ध जस्तो छ, श्रीमान र श्रीमतीको, पति र पत्नीको बिचमा पनि सम्बन्ध त्योसँग तुलना गरिएको छ। ख्रीष्टले जसरी मण्डलीलाई प्रेम गर्नुहुन्छ, ख्रीष्टले जसरी मण्डलीलाई प्रेम गर्नुहुन्छ अनि आज पतिहरूले पनि श्रीमतीलाई त्यसरी नै प्रेम गर्नुपर्ने, अनि पत्नीहरूले पनि जसरी एउटा मण्डलीले ख्रिस्टलाई आदर गर्दछ त्यसरी पत्नीहरूले पनि पतिलाई चाहिँ आदर गर्नुपर्ने कुराहरू चाहिँ हामीले यो खण्डमा पाउन सक्छौँ। आमेन, हालेलुया। अनि आज साँच्चै नै यो 5 अध्यायलाई सरर हेर्दै गर्दाखेरि एउटा सारांशमा चाहिँ हामीले यी कुराहरू देख्दछौँ भनेदेखि आज विशेष गरेर मैले मुख्य पदको रूपमा, विशेष आज मैले बोल्न गइरहेको पदको रूपमा चाहिँ मैले 18 पदलाई लिएको छु। हालेलुया। 18 पद फेरि पनि पढिदिनु न है, एफिसी 5:18 पद यो साइडबाट अब चाहिँ यताबाट अघि पढिदिनु भयो, हामी यो साइडबाट सुन्नेछौँ। चर्को आवाजमा पढिदिनु होला। हुन्छ।
दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले परिपूर्ण हो।
हालेलुया, हालेलुया। दाख मद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। आमेन, हालेलुया। अनि म कसरी पवित्र आत्माले भरिन सक्छु, म कसरी आत्माले भरिएको जीवन जिउन सक्छु भन्ने धेरै पटक म प्रश्नहरू सुन्ने गर्छु। हाम्रा जवानहरूबाट सुन्छु, म कतिपटक टिनेजर्सहरूबाट सुन्छु, अनि कति नयाँ व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ पवित्र आत्माले भरिएर कसरी जिउने। अनि आज साँच्चै नै प्रभुको वचनले भन्दछ पवित्र आत्माले भरियो भनेर, होइन? हामीलाई थाहा छ पवित्र आत्मा वास्तविक हुनुहुन्छ, किनभने बाइबलले बताउँछ पवित्र आत्मा एउटा व्यक्तित्व हुनुहुन्छ। आमेन। उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँ त्रिएकत्वको एउटा व्यक्तित्व हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। आमेन। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हामीलाई थाहा छ कि उहाँ आज संसारमा काम गर्दै हुनुहुन्छ। हामीलाई थाहा छ कि उहाँ प्रत्येक विश्वासीमा बास गर्नुहुन्छ। हामीलाई थाहा छ कि उहाँले हामीलाई आवश्यक पर्ने शक्ति पनि दिन चाहनुहुन्छ, दिन सक्नुहुन्छ। हालेलुया, हालेलुया। अनि म कसरी पवित्र आत्माले भरिन सक्छु भन्ने प्रश्नहरू हामीलाई धेरै पटक आइरहेको हुन्छ। म विश्वास गर्छु कि यो आत्मिकी जीवनको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तहरूमध्ये एक हो। हालेलुया। आत्मिकी सिद्धान्तहरूमध्ये, आत्मिकी जीवनको महत्त्वपूर्ण सिद्धान्तहरूमध्ये एउटा एकदमै महत्त्वपूर्ण सिद्धान्त हो, महत्त्वपूर्ण कुरा हो कि तपाईँ र म आत्माले भरिनु पर्दछ। हालेलुया। अनि यो सिक्नुहोस् कि तपाईँले स्वर्गीय शक्तिको स्रोत, होइन, त्यो स्वर्गीय आत्मिक शक्तिको स्रोत तपाईँ र मैले पत्ता लाएर दैनिक जीवनमा हिँडेको परमेश्वरले तपाईँ र मलाई चाहनुहुन्छ। हालेलुया। हुन त यो सम्बन्धमा धेरै विवादहरू आउँछन्, धेरै कन्ट्रोभर्सीहरू छन्, आत्माले भरिने कुराहरू, विभिन्न प्रकारका कुराहरू, कन्ट्रोभर्सीहरू छन्, धेरैवटा सिद्धान्तहरू छन् होला, धेरै प्रकारका शिक्षाहरू छन् होला। म त्यतातिर जान चाहन्न, तर जे महत्त्वपूर्ण छ त्यो कुरातिर आज हामी हेर्नेछौँ। हालेलुया। जे महत्त्वपूर्ण कुरा छ आज हामी त्यो विषयमा आज हामी हेर्नेछौँ। हामी सबै पवित्र आत्माले भरिनु आवश्यकता छ। हालेलुया। हामी सबैजना पवित्र आत्माले भरिनु आवश्यक छ। अनि धेरै यो भन्ने बित्तिकै हामीलाई धेरै प्रश्नहरू आइहाल्छ, होइन? पवित्र आत्माले भरिनु भनेको के हो, अनि यसले के फरक पार्छ हाम्रो जीवनमा, अनि यो कसरी हुन्छ? तर सबैभन्दा मुख्य एउटा प्रश्न अझ तपाईँ र मेरो लागि अझ एउटा प्रश्न बन्न सक्छ, के म आत्माले भरिएको छु? आफूले आफूलाई सोध्ने प्रश्न, तपाईँले मलाई आफूले आफूलाई गर्न सक्ने समस्या, के आज साँच्चै नै म पवित्र आत्माले भरिएको छु? के म आत्माले डोराइएको छु? के आत्माले चलाइएको छु? अनि धेरै पटक प्रश्न सोध्दै गर्दा हामीलाई कतिपटक असहज पनि हुनसक्छ, के भन्ने, होइन? अब आत्माले भरिएको छु या छैन, कस्तो प्रकारको भन्ने खालको पनि विभिन्न प्रकारका हामीलाई असहज पनि हुनसक्छ कतिपटक। आज हामीलाई पवित्र आत्माको आवश्यकता छ, पवित्र आत्माले भरिनु आवश्यकता छ। आमेन। म एकजना व्यक्तिको भनाइलाई राख्न चाहन्छु। त्यो व्यक्तिले एउटा सेमिनारीमा उहाँले बोल्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, भाषण दिँदै हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो कि यदि उहाँले फेरि एउटा मौका पाउनुभयो, सेवा गर्ने मौका, उहाँले फेरि सुरु गर्ने मौका, चान्स उहाँले यदि पाउनुभयो भनेदेखि उहाँले भन्दै हुनुहुन्थ्यो, म चाहिँ अझै पवित्र आत्मामा अझ म बोल्ने थिएँ। हालेलुया। अझ म पवित्र आत्माको काममा, पवित्र आत्माको व्यक्तित्वमा र पवित्र आत्माले भरिने कुरामा अझ म जोड दिने थिएँ। हालेलुया। उहाँले त्यही भन्दै हुनुहुन्थ्यो। एउटा डाक्टरले, होइन, एउटा एकदमै सेवा पुर्याइसक्नुभएका डाक्टर जे वर्नन म्यागीले चाहिँ त्यो कुराहरू बताइराख्नु भएको थियो। भनेदेखि 19औं शताब्दीमा पनि एकजना महान प्रचारकले चार्ल्स ह्याडन स्पर्जनले पनि केही कुराहरू भन्नुहुन्छ कि यस समयमा चर्चले चाहेको महान कुरा परमेश्वरको पवित्र आत्मा हो। हालेलुया। यस समयमा चर्चले चाहेको, मण्डलीले चाहेको महत्त्वपूर्ण कुरा पवित्र आत्मा हो। हालेलुया। उहाँले त्यही कुराहरूलाई जोड्दै हुनुहुन्थ्यो कि पवित्र आत्मा मण्डलीलाई चाहिएको छ, यो समयमा पवित्र आत्मा चाहिँ मण्डलीलाई बढी गरेर चाहिएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि 18 पदलाई हामीले अझै हेर्दै गर्दाखेरि 18 पदलाई मात्र हामीले हेर्दैछौँ अहिले। 18 पदलाई अझै हामीले नजिकबाट अझै हेर्छौँ भने यो विभिन्न भर्जनहरूमा विभिन्न प्रकारका अनुवादहरू चाहिँ त्यहाँ हामीले पाउन सक्छौँ। अनि यहाँनिर चाहिँ एउटा अनुवादले के भन्छ भने एनआइभी बाइबलले हामीलाई यसरी बताउँदछ, दाखमद्य पिएर मातिनुहुन्न जसले दुष्टता निम्त्याउँछ, बरु आत्माले भरिपूर्ण हुनुहोस्। हालेलुया। यो अनुवादले यही कुराहरू बताउँछ है। यसले चाहिँ दाखमद्यले चाहिँ मातिनुहुन्न, किनभने यो दुष्टता, यसले चाहिँ दुष्टता निम्त्याउँछ। अनि त्यति मात्र होइन, बरु आत्माले भरिपूर्ण हुनुहोस्। आमेन। अनि अर्को एउटा भर्जनले पनि अनुवादले यसरी हामीलाई बताउँदछ, दाखमद्य पिएर मातिनुहुन्न, यही पदलाई दाखमद्य पिएर मातिनुहुन्न, किनकि त्यसले तपाईँको जीवनलाई बर्बाद गर्नेछ है। दाखमद्यले चाहिँ बर्बाद गर्नेछ, बरु पवित्र आत्माले तपाईँलाई भर्न र नियन्त्रण गर्न दिनुहोस्। हालेलुया। बरु पवित्र आत्माले तपाईँ र मलाई भर्न र नियन्त्रण गर्न दिनुहोस् भनेर यो अनुवादले चाहिँ हामीलाई बताएको छ। 18 पदबाट केही कुराहरू हामी हेर्नेछौँ आज। यहाँनिर चाहिँ दाखमद्य र पवित्र आत्माको विषयमा बताइएको छ, केही भिन्नताहरू पनि छन् यहाँनिर। यसो हेर्ने हो भनेदेखि दाखमद्यको बारेमा, दाखमद्य र पवित्र आत्मालाई यहाँनिर चाहिँ तुलना गरिराखेको छ, तुलना गरिराखेको छ यहाँनिर। अनि दाखमद्यले मातिएको र आत्माले भरेको बिच प्रत्यक्ष समानता अथवा एउटै कुरो हुने कुरा के छ भन्दाखेरि दाखमद्य र पवित्र आत्मा बिच तुलना गर्ने एउटा हामीले त्यहाँ हेऱ्यो भने के कुरा छ भन्दै गर्दा त्यहाँ चाहिँ नियन्त्रणको कुरा आउँछ, प्रभावको कुरा आउँछ, अनि नियन्त्रणको कुरा आउँछ, कन्ट्रोल होइन, कन्ट्रोल भन्छ यसले, नियन्त्रणको कुरा हामीले देख्न सक्छौँ। दाखमद्यले मातेको त रक्सी भन्ने चलन छ नेपालमा, अलिकति फरक हुनसक्छ दाखमद्य र रक्सी त, तर पनि जे होस् त्यसको प्रभावको कुरालाई हामीले हेरौँ, त्यसको असरको कुरालाई हामी हेरौँ। अनि जब त्यो कुनै व्यक्ति दाखमद्य अथवा रक्सीले मातिन्छ, त्यो व्यक्ति मातिँदै गर्दाखेरि त्यो व्यक्ति आफ्नो कन्ट्रोलमा हुँदैन त्यो व्यक्ति, होइन र? कहिले पनि नखाएको व्यक्तिले जब दाखमद्य अथवा रक्सी खान्छ, त्यो व्यक्ति होइन उसको शरीरलाई उसले चाहिँ कन्ट्रोल गर्न सक्दैन, ऊ लडीबुडी गरिराखेको हुन्छ, ऊ हल्लिँदै आइराखेको हुन्छ। बाटोमा देख्नु भयो होला है, कतिपटक हामीले देख्छौँ कुनै व्यक्तिहरू चाहिँ बाटोमा हल्लिँदै आइराखेको हुन्छ। कतिपटक हामी घटनाहरू सुन्छौँ, कतिपटक एक्सिडेन्ट भएका कुराहरू, कहाँ भिरबाट खसेको कुराहरू, नालीमा खसेका कुराहरू हामी देख्छौँ। त्यो किन भयो भन्दै गर्दा त्यसको असर हो, त्यसले गरेको नियन्त्रण। अनि कहिले नहाँस्ने मान्छे हाँस्न थाल्छ, कहिले नरिसाउने मान्छे रिसाउन थाल्छ, त्यसको प्रभाव तपाईँ मैले त्यहाँनिर देख्न थाल्छौँ होइन। रक्सी खाएको मान्छे कस्तो हुन्छ, कोहीसँग चित्त बुझाएको छैन भने त्यति बेला यही हो मौका भन्छ, उसले भन्न थाल्छ। श्रीमतीसँग डराउने व्यक्ति थियो भने पनि रक्सी खाएर आएपछि डराउँदैन, होइन र? डराउँदैन, उसलाई अर्कै कुराले असर गरिराखेको हुन्छ कि यो एउटा फरक, एउटा कन्ट्रोल, एउटा नियन्त्रण त्यसले चाहिँ गरिराखेको हुन्छ। तपाईँ मैले हाम्रो परिवारमा नदेखे तापनि समाजमा हामीले देख्दै आइराखेको कुराहरू हो। अब त चाडबाड नजिक आयो होइन, यो नेपालको अझ धेरै हामीले त्यति बेला देख्न सक्छौँ। अनि त्यस कारण यसको प्रभाव छुट्टै छ, त्यसले नै नियन्त्रण गरिराखेको हुन्छ। अनि आज हामीले पवित्र आत्मालाई पनि त्यही कुरासँग चाहिँ तुलना, बरु पवित्र आत्माले चाहिँ भरियो, दाखमद्यले चाहिँ नमातियो, प्रभुको वचनले भन्दछ। हालेलुया। अनि त्योसँग तुलना गरिराखेको, अझै पवित्र आत्माले भरिएको व्यक्ति पनि अनि आफ्नै कन्ट्रोलमा ऊ हुँदैन, तर पवित्र आत्माको कन्ट्रोलमा, अगुवाईमा, इच्छामा ऊ हिँडिरहेको हुन्छ। हालेलुया। रक्सी खाएको मान्छे रक्सीको कन्ट्रोलमा हुन्छ, दाखमद्यको कन्ट्रोलमा हुन्छ भनेदेखि होइन, त्यसले नै उसलाई त्यो त्यतातिर सम्बन्धहरूतिर होइन, कतिवटा रक्सी खाएको मान्छे दाखमद्य खाएको मान्छेको सम्बन्धहरू पनि उसले बिगारिराखेको हुन्छ। सँगै खाना बसेको हुन्छ, तर एकछिनपछि ऊ लडाइँ गरिराखेको हुन्छ, ऊ लडिराखेको हुन्छ, ऊ झगडा गरिराखेको हुन्छ। अनि त्यस्तै प्रकारले आज पवित्र आत्माले भरिएको व्यक्ति आफ्नो इच्छाले ऊ हिँड्दैन, पवित्र आत्माको इच्छामा, परमेश्वरको इच्छामा ऊ जिउने गर्दछ। हालेलुया। अनि यो फरक कुराहरू चाहिँ तपाईँ मैले यो पदबाट पनि हामीले देख्न सक्छौँ, यो पदमा हामीले तपाईँ मैले पाउन सक्छौँ। त्यसै गरेर प्रेरितको पुस्तकमा एक समयमा हामीले हेऱ्यौँ भने पवित्र आत्माले भरिएका चेलाहरू तपाईँ मैले देख्न सक्छौँ। आमेन। चाहन्छु पत्रुसको जीवन तपाईँ मैले हेऱ्यौँ भनेदेखि त्योभन्दा अगाडि येशू ख्रीष्टलाई पक्रिँदै गर्दाखेरि पत्रुस पनि अरू चेलाहरूसँग उनी पनि भागेका थिए, उनी डराएका थिए। अनि येशूले सोध्नु भएको थियो, पहिले उहाँले येशूले चाहिँ पत्रुसलाई सोधिराख्नु भएको, के तिमी मलाई प्रेम गर्छौ? येशूले पत्रुसलाई सोध्दै गर्दा पत्रुसले भन्छ, ज्यू प्रभु, म तपाईँलाई प्रेम गर्छु। फेरि पनि प्रभुले सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले फेरि पनि भने, ज्यू प्रभु, म तपाईँलाई प्रेम गर्छु। अनि उहाँले तेस्रो पल्ट फेरि पनि सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले फेरि पनि उनले होइन एकदमै उनी चाहिँ निराश जस्तो भएर भन्न थाले, तपाईँलाई थाहा छ प्रभु, म तपाईँलाई प्रेम गर्छु। अनि येशूले पत्रुसलाई भन्नुभएको कुराहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ येशूले उनलाई पहिल्यै भन्नुभएको थियो कि तिमीले मलाई भाले बाँच्नुभन्दा अगाडि, येशूलाई पक्रिने समयमा चाहिँ भाले बाँच्नुभन्दा अगाडि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। अनि नभन्दा जब येशूलाई पक्रियो, रोमी सैनिकहरू आएर समातेर गिरफ्तार गरेर लगे, तरवारहरू सहित आएर लगे, अनि सबैजना भागे चेलाहरू। पत्रुस पनि उनी लुक्न थाले, येशूलाई लैजाँदै गर्दा उनी लुकेर हेर्न थाले, मानिसहरूको अगाडि पनि उनी चाहिँ नचिन्ने जस्तो बन्न थाले। अनि मानिसहरूले भन्न थाले, यो व्यक्ति पनि त येशूसँगै थियो नि त। अनि पत्रुसले भन्न थाले, होइन, म होइन, त्यो व्यक्ति म होइन, म चिन्दिनँ येशूलाई, म चिन्दै चिन्दिनँ येशूलाई। फेरि पनि आगो ताप्दै गर्दा कति मान्छेहरूले भन्न थाले, होइन, यो व्यक्ति येशूसँगै हिँड्थ्यो होला, हिँड्थ्यो भनेर भन्दै गर्दा, होइन, म येशूलाई चिन्दिनँ भनेर फेरि उनले फेरि पनि इन्कार गरे। त्यस्तै गरेर अर्को पटक पनि पत्रुसलाई सोध्दै गर्दाखेरि चाहिँ उनले फेरि पनि जवाब दिए कि साँच्चै म येशूलाई चिन्दिनँ भनेर उनले इन्कार गरे। अनि भाले बास्यो, पत्रुसले येशूले भन्नुभएको कुराहरू सम्झेर उनी रुन थाले कि साँच्चै नै येशूले मलाई यही कुरा भन्नुभएको थियो। अनि उनी एकदमै त्यो समयमा हामीले चेलाहरूको जीवनलाई हेर्छौँ भने उनीहरू डरपोक थिए, एक हिसाबले भन्ने भनेदेखि डराउँथे उनीहरू, हामीलाई पनि कतै समातेर लैजाने हो कि, हामीलाई पनि गिरफ्तार गर्ने हो कि येशू सँगसँगै भन्ने खालको डर उनीहरूभित्र तपाईँले मैले देख्न सक्छौँ। तर जब पवित्र आत्माले भरिए, उनीहरू पवित्र आत्माले भरिसके पछाडि उनीहरूको जीवनमा भएका ती अनावश्यक प्रकारका डरहरू हटेर गए। हालेलुया। येशूलाई चिन्हबाट गवाइदिने डरहरू चाहिँ भागेर गयो। हालेलुया। अनि पवित्र आत्माले उनीहरूलाई शक्तिशाली बनाउनु भएको कुराहरू देख्न सक्छौँ। प्रेरित 1:8 त्यही भन्दछ, जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ, यरूशलेममा, यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो गवाही हुनेछौ। हालेलुया। अनि साँच्चै नै पवित्र आत्माले प्रेरित 2 भर्नु भयो र चेलाहरू शक्तिशाली भयो साँच्चै नै। अनि पत्रुसले जब त्यति बेला येशूको नाउँमा प्रचार गर्न थाले, येशूको प्रचार गर्न थाले, त्यति बेला 3000 भन्दा बढी व्यक्तिहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न आए। हालेलुया, हालेलुया। एक समयमा डरपोक चेला, डरपोक 3 चोटि इन्कार गरेको चेला, जसले पवित्र आत्माले भरिए पछाडि उनी जब प्रचार गर्न थाले कि परमेश्वरले साँच्चै त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने 3000 जना एकैचोटि विश्वासमा आयो भनेर प्रभुको वचनले हामीलाई बताउँदछ। हालेलुया। कारणले गर्दै गर्दाखेरि आज हामीले एफिसी 5:15-21 पावलले आत्माको भरपुरीसँग सम्बन्धित व्यवहारिक शिक्षाहरू, व्यवहारिक कुराहरू हामीलाई बताएको कुराहरू हामी पाउँछौँ। जब पवित्र आत्माले एउटा व्यक्ति भरिन्दछ, त्यो व्यक्तिको जीवनमा परमेश्वरले बुद्धि राखिदिनुहुन्छ। हालेलुया। बुद्धिले भरिन्दछ त्यो एउटा, जब पवित्र आत्माले भरिन्दछ त्यो व्यक्ति बुद्धिको आत्माले भरिन्दछ। जब परमेश्वरको आत्माले भरिन्दछ, परमेश्वरको इच्छाको बुझाइ उसले खोज्दै गरेको हुन्छ। हालेलुया। ऊ आफ्नो इच्छामा होइन, आफ्नो इच्छामा होइन। हामीले 17 पदमा हेऱ्यौँ भने ऊ आफ्नो परमेश्वरको इच्छालाई उसले खोज्दै गरेको कुराहरू तपाईँ र मैले देख्न सक्छौँ। आमेन। अनि हामीले 19 पदमा पनि हेऱ्यौँ भनेदेखि प्रभुलाई होइन एउटा हृदय, आनन्दित हृदय, उसले भजन गाउने व्यक्तिहरू बनिराखेको हुन्छ, ऊ आनन्दित भइराखेको हुन्छ। पवित्र आत्माले भरिएको व्यक्तिको हृदय चाहिँ अचम्म प्रकारले समझले भ्याउनै नसक्ने आनन्द, शान्ति पवित्र आत्माले भरिदिनुहुन्छ। हालेलुया, हालेलुया। पवित्र आत्माले भरिँदै गर्दाखेरि हाम्रो हृदय पवित्र आत्माले शान्तिले भर्नुहुन्छ, आनन्दले भर्नुहुन्छ, समझले भ्याउनै नसक्ने त्यो शान्ति आनन्दले भर्नुहुन्छ। अनि त्यति मात्र होइन, 20 पदमा हामीले हेऱ्यौँ भने धन्यवादले भरिएको हुन्छ। जब हामी साँच्चै नै आत्माले भरिएका हुन्छौँ, हामी धन्यवादी भइरहेका हुन्छौँ, प्रभु धन्यवाद भन्न सकिरहेका हुन्छौँ। त धन्यवादी हृदय हामीलाई परमेश्वरले दिइराख्नु भएको हुन्छ। आमेन। अनि हामीले 21 पदमा हेर्छौँ भने यहाँ पारस्परिक समर्पणको मनोवृत्ति होइन, यहाँनिर एउटा सम्बन्धको कुरा, श्रीमान श्रीमतीको कुराहरू, कुनै पनि सम्बन्धमा चाहिँ त्यहाँनिर चाहिँ प्रेम परमेश्वरले राखिदिनु भएको हुन्छ। आमेन। पवित्र आत्माले भरिँदै गर्दा त्यो एउटा सम्बन्धप्रति एउटा समर्पणताको एउटा एटिट्युड होइन, एउटा मनोवृत्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई दिइराख्नु भएको हुन्छ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि यहाँनिर चाहिँ दाखमद्य र पवित्र आत्माको सम्बन्धमा चाहिँ यहाँनिर बताइएको कुरा बुझाउनको लागि यहाँनिर चाहिँ बताइएको कुराहरू तपाईँले मैले देख्न सक्छौँ। दाखमद्य सँगसँगै तुलना गरेको, दाखमद्यले लाई पनि, दाखमद्य पिएको व्यक्तिलाई पनि कुनै कुराले नियन्त्रण गरेको हुन्छ, त्यही स्पिरिटले नियन्त्रण गरिरहेको हुन्छ भनेदेखि आत्माले भरिएको, पवित्र आत्माले भरिएको व्यक्तिलाई पनि त्यही प्रकारले होइन पवित्र आत्माले नियन्त्रण गरिराख्नु भएको हुन्छ। आमेन, हालेलुया, हालेलुया। म फेरि पनि अर्को कुरा बताउन चाहन्छु यसै पदबाट, 18 पदमा नै हामीले हेऱ्यौँ भने यो एउटा आज्ञा हो। आमेन, यो एउटा आज्ञा हो। अनि यसको अर्थ साँच्चै नै यसको अर्थ चाहिँ आत्माको भरपुरीमा क्रिस्चियन जीवनको यो चाहिँ वैकल्पिक भाग चाहिँ होइन अथवा यो चाहिँ अप्सन होइन। यो चाहिँ परमेश्वरले यो चाहिँ आज्ञा हो तपाईँ र मेरो लागि, सम्पूर्ण विश्वासीको लागि आज्ञा हो। आज्ञा भनेको चाहिँ हामीले गर्नुपर्छ, कम्पलसरी, यो चाहिँ अनिवार्य रूपमा तपाईँ र म भरिनुपर्छ पवित्र आत्माले भन्ने अर्थ चाहिँ तपाईँले मैले बुझ्न सक्छौँ। ओहो, कोही कोही भरिनुपर्छ, ओहो अगुवाहरू भरिनुपर्छ आत्माले, ओहो पास्टर चाहिँ भरिनुपर्छ है पवित्र आत्माले, सेवा गर्ने व्यक्ति चाहिँ भरिनुपर्छ है, तर अरू चाहिँ नभरिँदा नै हुन्छ भन्ने अर्थ चाहिँ यसले दिँदैन। यो चाहिँ एउटा आज्ञा हो, हामी सबैजनाको लागि आज्ञा हो। हालेलुया। छेउको साथीलाई हामी भनौँ यो चाहिँ पवित्र आत्माले भरिनु आज्ञा हो। हालेलुया। छेउको साथीलाई कोट्याएर हामी भनौँ पवित्र आत्माले भरिनु आज्ञा हो, तपाईँहरूमा हामी सबैजना भरिनु पर्दछ। हालेलुया। त्यस कारणले गर्दा प्रत्येक हामी सबैजना पवित्र आत्माले भरिनु पर्दछ। अनि यदि तपाईँहरूमा भरेका छैनौँ भने हामी परमेश्वरको इच्छा बाहिर छौँ, परमेश्वरको इच्छामा हामी छैनौँ है। प्रभुको इच्छा चाहिँ तपाईँहरूमा पवित्र आत्माले भरिनु हो। यदि हामी भरिरहेका छैनौँ, त्यो प्रकारले हामी जिइरहेका छैनौँ भने हामी परमेश्वरको इच्छाभन्दा बाहिर छौँ। प्रभुको इच्छा चाहिँ हामी भरिनु हो। आमेन। त्यस कारणले गर्दा अर्को कुरा यही पदमा हामीले 18 पदलाई नै हामीले हेर्दै गर्दाखेरि यो वर्तमान कालमा छ। हालेलुया। वर्तमान कालमा छ। यो वर्तमान काल भनेको चाहिँ अहिले भइराख्ने कुरा, निरन्तर भइराख्ने कुरा। हालेलुया। निरन्तर भइराख्ने कुरा। यो चाहिँ पहिला भरिया थियो, पास्ट भन्छ नि, भूतकाल। यो भूतकालमा होइन, यो भविष्यकाल पनि होइन, यो वर्तमान कालमा कुरा गरिराखेको छ। नेपाली व्याकरण जान्नेहरूको लागि अझ सजिलो होला। म पहिला एकदमै आत्माले भरिन्थेँ अनि आत्माले चलिन्थेँ भन्ने खालको आशय अर्थ यसले दिँदैन। कुनै समय एउटा दिन आउँछ, त्यस्तो फेज आउँछ, त्यस्तो समय आउँछ, त्यति बेला चाहिँ म पुरा पवित्र आत्माले म भरिन्छु अनि म आत्माले चलाइन्छु भन्ने कुरा पनि अर्थ यसले दिँदैन। भरियो, यो चाहिँ निरन्तर भरिने कुरासँग सम्बन्धित छ। हालेलुया। यो चाहिँ निरन्तर भरिने कुरा। अनि अहिले मात्र होइन, हिजो मात्र होइन, अस्ति मात्र होइन, 2 वर्ष अगाडि मात्र होइन, प्रभुलाई चिन्दा मात्र होइन, तर निरन्तर तपाईँ र म भरिराख्नुपर्ने कुरा। हालेलुया। हामी संसारमा रहन्जेलसम्म होइन भरिराख्नुपर्ने कुरा अनि त्यही आत्माले चलिनुपर्ने कुरा। यो अलिकति गहिरो कुरा छ। यो हामी विश्वासीहरूले बुझ्नको लागि बुझ्नु आवश्यकता छ, भरिराख्ने कुरा, त्यही आत्माले चलिने कुरा, एकदमै त्यो प्रकारको जीवन जिउने कुरा, प्रभुको पवित्र आत्माले जसरी अगुवाई गर्नुहुन्छ त्यो प्रकारले जिउने कुरा, हिँडिराख्नु पर्ने कुरा। धेरै पटक हाम्रो लागि कन्फ्युजन हुन्छ, 2 घन्टा मात्र भरिने हो कि आत्माले? धेरै पटक अगुवाहरूको लागि पनि सङ्घर्ष, विश्वासीहरूको लागि पनि सङ्घर्ष। शनिबार 2 घन्टा 4 घन्टा कति समय हुन्छ मण्डलीमा रहन्जेल चाहिँ एकदम अपराइट, एकदम होइन ठिक, एकदमै आफूलाई अनुशासनमा राखेर हामी जिउने एकदमै राम्रो प्रकारले। तर त्यस पछाडि सकेपछि के गर्ने? भोलिपल्ट आइतबार, सोमबार, मङ्गलबार, बुधबार बजारमा जाँदा, घरमा काम गर्दै गर्दा, छिमेकीहरूसँग बाइक कुदाउँदै गर्दाखेरि, कुनै पनि काम गर्दै गर्दाखेरि, कसैसँग व्यवहार गर्दै गर्दाखेरि त्यति बेला चाहिँ के गर्ने होइन? हामी विश्वासीहरूलाई धेरै गाह्रो पर्छ। हामीलाई त्यो साँच्चै पवित्र आत्माले यही कुरा भन्दै हुनुहुन्छ। WWJD भनेर what would Jesus do भन्ने यो पनि चलाउनुहुन्छ कतिजनाले होइन? येशू हुनुभएको भए यहाँ के गर्नुहुन्थ्यो, अथवा पवित्र आत्माले मलाई यो के भन्दै हुनुहुन्छ भन्ने खालको कुरा वर्तमान कालमा भरिने कुरा जति बेला पनि तपाईँले म भरिने कुरा हो। यो चर्चमा आउँदै गर्दा एकैछिन आराधना गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा, वचनले भरिँदै, वचन सुन्दै गर्दा, वचन बोल्दै गर्दाखेरि मात्र ओहो आत्माले भरिएर ओहो म त एकदमै प्रभुको उपस्थितिमा छु भन्ने खालको जीवन जिउने मात्र कुराहरू होइन। यो चाहिँ एउटा व्यवहारिक हाम्रो हरेक दिन हामी आत्माले चलाइने कुरासँग सम्बन्धित छ। आमेन, हालेलुया। त्यसकारण त्यो कुराहरू अलि अझ पछाडि पनि म ल्याउँछु केही कुराहरू। त्यसकारण वर्तमान कालमा छ भन्न खोजेको एकदमै तपाईँ र म निरन्तर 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 भरिराख्नु पर्दछ। हालेलुया। तपाईँ निरन्तर आत्माले भरिनुहोस् भनेर छेउको साथीलाई भन्नुहोस्, तपाईँ निरन्तर आत्माले भरिनुहोस्। यो चाहिँ अभ्यास हो, तपाईँ मैले गर्ने अभ्यास हो। जति धेरै तपाईँ र म यो अभ्यास गर्छौँ त्यति धेरै हामी हाम्रो भित्री मनुष्यत्व चाहिँ बलियो हुँदै आउँछ। आमेन। हामी भित्रपट्टि अझ क्लियर हुँदै, अझ एउटा स्पष्ट हुँदै हामी आउँछौँ। हामीले अभ्यास गर्नुपर्छ। विश्वास भन्ने कुरा पनि बढाउने कुरा हो, घटाउने कुरा हो। कतिपय घटिराखेको हुन्छ, बढिराखेको हुन्छ। हाम्रो अभ्यास के छ, हाम्रो जिआई कस्तो छ, त्यसले चाहिँ फरक पर्छ है। हामीले कुन प्रकारले जिरहेका छौँ त्यसले चाहिँ हामीलाई फरक पारिरहेको हुन्छ। हाम्रो लापरवाही जीवन हामी जिउँदैछौँ भने त्यही प्रकारले हाम्रो विश्वासहरू कम्ती भइराखेको हुन्छ। तर एकदमै साँच्चै नै प्रभुलाई मनपर्ने जीवन त्यही प्रकारले हामीले अभ्यास गर्दैछौँ। यो अभ्यास हो, सजिलो छैन। प्रार्थना गर्नु सजिलो छैन, प्रार्थना गरिराख्नु सजिलो छैन, बाइबल अध्ययन गर्नु सजिलो छैन, सङ्गतिमा आउनु सजिलो छैन। तर अभ्यास गर्ने कुरा हो। जब हामीले गर्दै गर्छौँ, गर्दै गर्छौँ, गर्दै गर्छौँ, अनि अझ हामी भित्री रूपमा चाहिँ तपाईँहरूमा बलियो भइराखेका हुन्छौँ। हालेलुया, हालेलुया। कोही पनि हामी सिद्ध छैनौँ, तर पनि तपाईँ र मेरो जीवनमा तपाईँ र मैले गरेका कुराले चाहिँ तपाईँ र मलाई फरक पारिरहेको हुन्छ। अनि त्यसै गरी हामीले अर्को कुरा हेऱ्यौँ भने यो पदमा नै हामीले हेर्दै गर्दा नि यो निष्क्रिय आदेशमा छ। यो निष्क्रिय रूपमा चाहिँ यसले बोलिराखेको छ। यो पदले आफै गएर भरिने कुरा गरिराखेको छैन। तपाईँ गएर पसलमा गएर च्याउचाउ किनेर ल्याउनुहोस् भन्यो भनेदेखि गएर च्याउचाउ ल्याउने हो, होइन? एउटा एक्टिभ होइन, एउटा एक हिसाबले डाइरेक्ट गएर एउटा आज्ञा हामीले देख्छौँ भने निष्क्रिय भरियो भरियो भन्दैछ नि, यो आफै भरिने कुरा होइन, यो चाहिँ परमेश्वरले भर्ने कुरा हो। हालेलुया। त्यस कारणले गर्दा यो भरियो, यो चाहिँ हामी आफैले आफूलाई ओहो पवित्र आत्माले म भर्छु आज, खाँच्छु आज, म टन्न हुन्छु भन्ने कुरा होइन, म चाहिँ आफै भरिन्छु भन्ने कुरा होइन। तर यो पवित्र आत्माले भर्ने काम चाहिँ परमेश्वरको काम हो। परमेश्वरले तपाईँ र मलाई पुरा रूपमा त्यो भरपुरीमा राख्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर अर्को एउटा कुरा पनि के बुझ्न सक्छौँ भने पवित्र आत्मा हामीलाई कुनै पनि क्षणमा भर्न तयार र इच्छुक हुनुहुन्छ। आमेन। पवित्र आत्मा तपाईँ र मलाई चाहिँ भर्न तयार हुनुहुन्छ, जहिले पनि इच्छुक हुनुहुन्छ, तयार हुनुहुन्छ। अनि हामीले आफूलाई उहाँको लागि उपलब्ध पनि गराउनु पर्दछ। हालेलुया। हामी तयार हुनु पर्दछ।
हामी तयार हुनुपर्दछ। हामी जहिले पनि प्रभु मलाई भर्नुहोस् भनेर हामी उपलब्ध हुनु पनि एकदमै एकदमै महत्त्वपूर्ण पाटो रहेको छ। अनि यो बहुवचन आदेश हो। यो हामीले 18 पदलाई हेऱ्यौँ भने यो चाहिँ बहुवचन आदेश हो। यो चाहिँ बहुवचन, एक वचन होइन, बहुवचन। यसको अर्थ हामीले के बुझ्न सक्छौँ भनेदेखि बहुवचन भन्दै गर्दा चाहिँ एकजना भन्ने हुँदैन, तर धेरैजना भन्ने अर्थ पनि हुन्छ। आमेन। एकजना मात्र भरिने भन्नेको अर्थ लाग्दैन, तर यो चाहिँ भरियो। अर्को एउटा अर्थ चाहिँ हामीले के बुझ्न सक्छौँ भने आत्माको भरपुरी मेरो आफ्नै व्यक्तिगत उन्नतिको लागि मात्र होइन। हालेलुया। म आत्माले भरिएँ, मलाई मात्र फाइदा होइन, मेरो उन्नतिको लागि मात्र होइन, तर जब तपाईँ र म पवित्र आत्माले पुरा भरिन्दछौँ, त्यो प्रकारले हामी जिउँदछौँ भने त्यसको असर मण्डलीमा पनि पर्दछ। हालेलुया। मण्डलीमा पर्दछ, समाजमा पर्दछ, परिवारमा पर्दछ, व्यक्तिगत जीवनमा पर्दछ र राष्ट्रमा पनि यसले चाहिँ असर गरिराखेको हुन्छ। आमेन। यसले चाहिँ आशिष ल्याइराखेको हुन्छ। हालेलुया। एउटा व्यक्ति राम्रो भयो भने परिवार राम्रो हुन्छ, परिवार राम्रो भयो भने समाज राम्रो हुन्छ, होइन, मण्डली राम्रो हुन्छ। अनि समाजहरू राम्रो हुँदै गयो भनेदेखि राष्ट्र पनि राम्रो हुँदै जान्छ। हालेलुया। जब एउटा व्यक्ति पवित्र आत्माले भरिएर त्यो प्रकारले जिउँदछ भने त्यसले सारा राष्ट्रमा, मण्डलीमा, समाजमा चाहिँ यसले आशिष ल्याइरहेको हुन्छ। त्यसकारण चाहिँ यो बहुवचनमा छ। हालेलुया, हालेलुया। फेरि पनि 18 पदलाई पढिदिनुहोस् न। यो पदलाई फेरि पनि हामी घोषणा गरौँ। जस कसले पनि पढ्न सक्नुहुन्छ। आमेन, हालेलुया। हामीले यो पदलाई हेरिरहेका छौँ अनि यो साँच्चै नै यो चाहिँ एउटा यसको फरकपनाको कुराहरू पनि हामीले हेऱ्यौँ, अनि यो एउटा आज्ञाको कुरा पनि हामीले हेऱ्यौँ, होइन। अनि त्यसै गरी यो वर्तमान कालमा छ भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। यो चाहिँ साँच्चै नै भरिराख्नुपर्ने कुरा हो भन्ने कुराहरू पनि हेऱ्यौँ भनेदेखि अब हाम्रो जीवनमा यसले के फरक पर्छ अथवा के हुन्छ, पवित्र आत्माले भरिनाले के हुन्छ, त्यो भरपुरीको जीवन जिउनाले के हुन्छ भन्ने कुराहरू चाहिँ प्रश्न हुन सक्छ तपाईँहरू मेरो लागि। पवित्र आत्माको भरपुरीसँग सम्बन्धित हाम्रो जीवनमा प्रयोग हुने धेरैवटा कुराहरूमध्ये केही कुराहरू चाहिँ हामीले विचार गरौँ। जब आत्माले भरिन्दछ त्यो व्यक्तिको जीवन एउटा फरक प्रकारको जीवन हुन्छ, ऊ अर्कै प्रकारले जिरहेको हुन्छ, ऊ आत्माले चलाइएको हुन्छ। हामीले हेऱ्यौँ भनेदेखि मुख्य एउटा कुरा नियन्त्रणको कुरा अथवा नियन्त्रित हुने कुरालाई हामीले हेऱ्यौँ कि जब एउटा व्यक्ति आत्माले भरिन्दछ, पवित्र आत्माको भरपुरीमा ऊ जिउँदछ भनेदेखि उसको आत्माको भरपुरी आत्माले नै तपाईँ र मेरो जीवनलाई चाहिँ नियन्त्रण गरिराखेको हुन्छ। आमेन। पवित्र आत्माले नै तपाईँ र मलाई नियन्त्रण गरिराख्नु भएको हुन्छ। तपाईँ र म चाहिँ पवित्र आत्माले नै नियन्त्रित भइरहेका हुन्छौँ। आमेन। अघिकै कुरा फेरि पनि दाखमध्येकै कुरा आउँछ फेरि यहाँनिर तुलनामा, होइन। दाखमध्य खाएको व्यक्तिले, होइन, ऊ यता जानुपर्ने उता जान्छ, केले नियन्त्रित भएको हुन्छ त? उसलाई दाखमध्येले नियन्त्रण गरेको हुन्छ। ऊ एकातिर एउटा घरमा जानुपर्ने अर्काको घरमा गएर ढकढकाइराखेको हुन्छ, उसलाई दाखमध्येले नियन्त्रित गरिरहेको हुन्छ भनेदेखि आज पवित्र आत्माले भरिएको व्यक्तिहरू पनि साँच्चै नियन्त्रणको कुरा, हामी चाहिँ आत्माले नियन्त्रित भइरहेका हुन्छौँ। पवित्र आत्माले नै तपाईँलाई मलाई नियन्त्रण गरिराख्नु भएको हुन्छ। हाम्रो आफ्नै स्वार्थमा, हाम्रो आफ्नै अभिलाषामा, हाम्रो आफ्नै इच्छाले होइन, होइन, शरीरको अभिलाषाले होइन, तर साँच्चै नै पवित्र आत्माले चाहिँ तपाईँलाई मलाई के त भन्दाखेरि नियन्त्रित गरिराख्नु भएको हुन्छ। हामी धेरैपटक हामीलाई गाह्रो परिराखेको हुन्छ। हामी पाप स्वभावको लालसाहरूले, विभिन्न शारीरिक लालसाहरूले चाहिँ, ती पाप स्वभावको लालसाहरूले चाहिँ हामीलाई नियन्त्रण गर्न खोजिराखेको हुन्छ, हामीलाई गाह्रो बनाइरहेको हुन्छ। त्यो समयमा जब आत्माले भरिएको व्यक्ति चाहिँ त्यसले नै चलिराखेको हुन्छ, त्यो अनुसार नै जिराखेको हुन्छ। उदाहरणको लागि तपाईँले मैले हेऱ्यो भनेदेखि एउटा मानिस क्रोधले भरिएको छ भने उसलाई चाहिँ क्रोधले, उसको जीवनलाई चाहिँ क्रोधले नै नियन्त्रण गरिरहेको हुन्छ। रिसले के, एकदमै रिसले भरिएको छ भने उसलाई जति बेला पनि रिसाउन सक्ने हुनसक्छ, किनभने ऊ रिसले भरिएको छ, क्रोधले भरिएको छ। नियन्त्रणको कुरा मैले बताउँदैछु, कन्ट्रोलको कुरा, केले लिड गर्दैछ अथवा केले कन्ट्रोल गर्दैछ, केले ड्राइभ गर्दैछ, तपाईँ र मलाई केले तानिरहेको छ, केले चाहिँ प्रभाव पारिराखेको छ भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्नु आवश्यकता छ।
त्यस कारणले गर्दाखेरि एउटा रिसले भरिएको मान्छे, क्रोधले भरिएको मान्छे क्रोधले नै उसलाई नियन्त्रण गरिराखेको हुन्छ भने एउटा मानिस लोभले भरिएको छ भने उसलाई लोभले नै नियन्त्रण गरिराखेको हुन्छ। ऊ लोभले भरिएको छ भने लोभले नै उसलाई नियन्त्रण गरिराखेको हुन्छ। अनि एउटा व्यक्ति चाहिँ प्रेमले भरिएको छ भने उसलाई प्रेमले नै नियन्त्रण गरिराखेको हुन्छ। आमेन। अनि आज पवित्र आत्माले भरिने कुरा पनि त्यही हो। पवित्र आत्माले भरिएको व्यक्ति आत्माले नै उसलाई नियन्त्रण गरिराखेको हुनसक्छ। आमेन। आत्माले नै नियन्त्रण गरेको हुन्छ। त्यस कारणले गर्दा उहाँको नियन्त्रणमा जिउनु चाहिँ एउटा रोजाइको कुरा हो, चोइसको कुरा हो, तपाईँ र मेरो रोजाइको कुरा हो, तपाईँ र मैले के रोज्ने भन्ने कुरा हो। त्यस कारण आज मैले यही कुरा भन्दैछु, आत्माले भरिएर जिउने। अनि यो पदले पनि यही कुराहरू भन्दछ, दाख मद्यले नमातियो, यो चाहिँ एउटा विलासिता हो, यसले चाहिँ दुष्टता हो, यसले चाहिँ खराबीतिर लैजान्छ, तर पवित्र आत्माले तिमीहरू भरियो। आमेन। पवित्र आत्माले तिमीहरू भरियो। किनभनेदेखि जब जुन कुराले तपाईँलाई मलाई भरेको हुन्छ, जुन कुराले तपाईँ म भरिन्छौँ, त्यही कुराले तपाईँ मलाई अगुवाई गरेको हुन्छ, त्यही कुराले तपाईँ मलाई नियन्त्रण गरिराखेको हुनसक्छ। हालेलुया, हालेलुया। अनि आज तपाईँहरू मेरो लागि रोजाइ भएको कसैलाई पनि यहाँनिर होइन परमेश्वरले जोर जबरजस्ती गरिराख्नु भएको छ। म प्राय भन्ने गर्छु, यो एउटा रोजाइ हो, चोइस हो। तपाईँले जे पनि रोज्न पाउनुहुन्छ, फ्री will छ। तपाईँले मसँग रोज्न सक्ने शक्ति परमेश्वरले राखिदिनु भएको छ। उहाँले कहिले पनि कर गर्नुभएको छैन। हामी जुन प्रकारले पनि हामी जिउन सक्छौँ, होइन र? त्यहाँनिर रोजाइ छ नि, तर बाटो दुई बाटो बनिएको छ, एउटा फराकिलो, एउटा साँघुरो। एउटा बाटोले एकतिर पुऱ्याउँछ, अर्को बाटोले अर्कोतिर पुऱ्याउँछ। बाटो फरक छ। तपाईँ र मेरो रोजाइ तपाईँ र मेरो हातमा छ। हालेलुया। यो जिम्मा तपाईँ र मेरो हातमा छ र यो जिम्मा म तपाईँहरूलाई दिन चाहन्छु। तपाईँले के रोज्न चाहनुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दा यो एउटा आत्माले भरिँदै गर्दा के भन्छ, यो सहकार्यको कुरा पनि हो, यो सँगसँगै गरिने कार्य पनि हो। हालेलुया। सँगसँगै जिउने कुरा हो, सँगसँगै हिँड्ने कुरा हो, सहकार्य होइन, सहकार्य एउटा एक दुईजना दुवैजनाको अनुमतिमा, एउटा अनुमतिमा होइन सहकार्य गर्ने। अनि आज पवित्र आत्माले भरिएको जीवन जिउनु भनेको चाहिँ परमेश्वरसँग, पवित्र आत्मासँग सहकार्य गर्नु हो। आमेन। अनि नयाँ विश्वासीहरू हामी धेरै पटक पहिलो पटक विश्वास गर्दा होइन र हाम्रो अनुभव त्यही छ, हामी अर्कै प्रकारले जिउँदै थियौँ, तर जब येशूलाई चिन्यौँ, ओहो हाम्रो हृदयमा पवित्र आत्माले काम गर्नुभयो अनि हामीलाई परमेश्वरले त्यही प्रकारको हृदय राखिदिनु भयो अनि हामीले रोज्यौँ, म प्रभु तपाईँसँग हिँड्न चाहन्छु, चाहे जेसुकै होस्। हालेलुया, हालेलुया। अनि आज हामी कति गवाई पनि सुन्दै थिएँ है, उहाँको एउटा गवाई पनि सुन्दै थिएँ। पवित्र आत्माले जब भन्नुहुन्छ हाम्रो रोजाइ हो त्यति बेला सहकार्य, म तपाईँसँग जिउन चाहन्छु प्रभु, म तपाईँसँग हिँड्न चाहन्छु प्रभु, तपाईँको इच्छाले म जिउन चाहन्छु भन्नु हो, सहकार्य गर्नु। प्रभुलाई त्यो मौका दिनु अथवा अनुमति दिनु, प्रभु तपाईँले मलाई डोर्याउनुहोस् भनेर उहाँलाई त्यो एउटा प्रभुसँग सहकार्य गर्ने कुरा हो। त्यस कारणले गर्दा धेरै पटक यसलाई सङ्घर्ष पनि हुन्छ, सहकार्य गर्नुपर्ने हो, तर कहिलेकाहीँ सङ्घर्ष पनि हुन्छ। विश्वासमा आइसके पछाडि पनि धेरै पटक हामी विश्वासीहरूलाई सङ्घर्ष हुन्छ। हामी आफ्नै प्रकारले जिउन चाहन्छौँ, हामी आफ्नै प्रकारले चल्न चाहन्छौँ, हामी आफ्नै प्रकारले हिँड्न चाहन्छौँ, हाम्रो आफ्नै स्टाइलमा हामी संसारको प्रभावमा हामी जिउन चाहन्छौँ। संसारले जता जता भने त्यति त्यति देखेकै कुरामा त्यही कुरामा हामी लाग्न चाहन्छौँ। ओहो यसो पो गर्नुपर्ने रहेछ, हामी जिउन चाहन्छौँ। अनि पवित्र आत्मासँग परमेश्वरसँग हामी सहकार्य गर्न चाहन्छौँ। प्रभु तपाईँ एकछिन बस्नुहोस्, प्रभु शनिबार 2 घन्टा चाहिँ तपाईँसँग म सहकार्य गर्छु, अरू बेला चाहिँ गेटबाट बाहिर, my life my choice, मेरो जीवन म हिँड्छु अब भनेर हामी जिउन सङ्घर्ष क्या त्यति बेला प्रभुलाई दिन होइन प्रभु तपाईँ होइन प्रभु, हामी हाम्रो स्टाइलले चल्छौँ, हामी हाम्रो स्टाइलले गर्छौँ, हाम्रो स्टाइलले सबै कुराहरू हाम्रो तरिकाले इच्छा मनले के भन्छ त्यो अनुसार हामी गर्छौँ। हामीलाई के सजिलो लाग्छ, के आनन्द आउँछ होइन र संसार कतातिर गइराखेको छ त्यही अनुसार हामी गर्न चाहन्छौँ। एउटा फेज आउँछ, एउटा स्टेजमा पुगेपछि, एक ठाउँमा पुगेपछि गाह्रो हुन्छ। त्यहाँनिर पुगेपछि के गर्ने अब, गाह्रो पर्यो, अब काम कुरो बिग्रियो, बिग्रिन्छ। त्यसपछि अनि त्यति बेला चाहिँ हामी रुन्छौँ, प्रभु मैले गल्ती गरेँ, सहकार्य अघिसम्म गर्न गाह्रो भएको थियो, सङ्घर्ष भइरहेको थियो, प्रभुलाई दिइने कि प्रभुले पवित्र आत्माले भन्नुहुन्छ नि यो बाटो नजा भन्नुहुन्छ, होइन प्रभु तपाईँ बस्नुहोस्, म जान्छु आफ्नो बाटो, मलाई आनन्द आउँछ यो बाटो, मलाई शान्ति मिल्छ यो बाटो, होइन यो बाटो हिँड्दा मलाई सजिलो हुन्छ भनेर हामी त्यही बाटो हिँड्छौँ, त्यही निर्णय गर्छौँ।
सङ्घर्ष होइन त्यति बेला। अनि त्यसपछि प्रभुको कुरा, पवित्र आत्माको कुरा हामी सुन्न चाहन्नौँ, हामी त्यो अनुसार गर्दैनौँ। अनि एउटा स्टेजमा आइसकेपछि हामी के गर्ने के गर्ने हामीले केही निर्णय गर्न सक्दैनौँ। हामी एकदमै टुट्छौँ, हामी भताभुङ्ग हुन्छौँ अनि हामी रुन्छौँ, प्रभु मैले गल्ती गरेँ, म गल्ती गरेँ, गल्ती गरेँ, हामी पश्चाताप गर्छौँ। तपाईँले भन्नुभएको थियो, तपाईँको वचनले भनेको थियो, यो नगर, यो नखा, यो नछो, यो नबोल, यो नगर भन्दै हुनुहुन्छ पवित्र आत्मा। अथवा प्रभु तपाईँको वचनले यही कुरा भनेको थियो, मैले यही गरेँ, मलाई क्षमा गर्नुहोस्। अनि प्रभुले त्यति बेला भन्नुहुन्छ होला, ओके ओके, तिमी अघिसम्म आफ्नै इच्छामा थियौ, अब तिमी मसँग सहकार्य गर्न चाहन्छौ, म सँगसँगै साझेदारीमा आउन चाहन्छौ, मेरो इच्छामा हिँड्न चाहन्छौ, welcome भन्नुहुन्छ प्रभुले। हालेलुया। अनि एउटा सहकार्य भनेको त्यही नै हो। पवित्र आत्माले तपाईँ मलाई के भन्नुहुन्छ त्यो सहकार्य गर्ने कुरा हो। यो व्यक्तिगत जीवनको कुरा हो, परमेश्वरको आवाज सुन्ने कुरा हो, परमेश्वरको वचनलाई सुन्ने कुरा हो, परमेश्वरको वचनले भनेको कुरालाई हाम्रो हृदयमा मनन गर्ने कुरा हो, त्यो अनुसार आज्ञा पालन गर्ने कुरा हो। हालेलुया। यो आज्ञा पालन गर्ने कुरा हो। पवित्र आत्माले के भन्दै हुनुहुन्छ? प्रकाशको पुस्तकले भन्दछ पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। अनि आज मण्डलीलाई, तपाईँ मेरो जीवनलाई, तपाईँ मलाई पवित्र आत्माले परमेश्वरले के भन्दै हुनुहुन्छ अनि त्यो अनुसार तपाईँ मैले प्रत्युत्तर जनाएका छौँ कि छैनौँ, अथवा त्यो अनुसार सहकार्य गरेका छौँ कि छैनौँ। पवित्र आत्माले म धेरै पटक अनुभव गरेको छु मैले, अनि धेरै पटक म यो प्रकारको अनुभवहरूमा गइरहेको छु र तपाईँहरूले पनि त्यो अनुभव गर्नुभएको छ होला। धेरै पटक हामी बोल्दा बोल्दै म रोकिएको छु, धेरै पटक बोल्दा बोल्दै म रोकिएको छु। किन भन्दाखेरि पवित्र आत्मा भन्नुहुन्छ बढी भयो, अब स्टप। कहिलेकाहीँ हाँसो मजाक गर्दा गर्दा के के बोलिन्छ, मुटु पवित्र आत्माले फेरि भन्नुहुन्छ गलत भयो, अलि बढी भयो, म रोकिहाल्छु। कतिवटा निर्णय गर्दै गर्दाखेरि हामीलाई पवित्र आत्माले भन्नुहुन्छ यो हुँदैन है, यो वचन अनुसार भएन, हामीलाई डर लाग्छ। फेरि पवित्र आत्माले त्यही भन्नुहुन्छ यो वचन अनुसार भएन, के गर्छौ? कति मान्छेले इन्कार गर्छन्, सुन्दैनन् वचन, होइन, प्रभुको आवाजलाई नसुनिकन सहकार्य होइन, प्रभु तपाईँको वचनले त्यही भन्छ, तर गाह्रो छ नि त मलाई। मैले एकजना भाइलाई, जवान भाइलाई भनेको थिएँ, ब्याचलर गर्दै गर्ने एकदमै गाह्रो विषय लिएर पढ्नुभएछ, अनि त्यस्तो त्यस्तो गाह्रो पऱ्यो होला पढ्नलाई। अनि उहाँले चिटको कुरा गर्नुभयो, अब चिट यति यति लग्यो, यस्ता यस्तो यस्तो कुरा गर्नु, अनि त्यस्तो गर्नुहुन्छ त, हामीले त्यस्तो गर्नुहुन्छ त, उपाय छैन, उपाय छैन भन्नु, पास त हुनु पर्यो, उपाय छैन अरे। पवित्र आत्माले के भन्दै हुन्छ? कतिपल्ट झुट बोलिरहेको हुन्छ कि हामी सहकार्यको कुरा गर्दै गर्दा झुटको कुरा पनि त्यही नै हो। कतिपटक चाहिँ झुटको कुराहरू पनि आउँछन्, अनि प्रभुले भन्नुहुन्छ झुट नबोल, तर हामी धेरै पटक हामी बोल्छौँ ती कुराहरूलाई। त्यस कारणले गर्दाखेरि सहकार्यको कुरा पनि हामीले विचार गर्नुपर्छ। अनि सम्पर्कको कुरा, यो एउटा कनेक्सनको कुरा हो, पवित्र आत्माको कनेक्सनको कुरा। अनि आज साँच्चै नै एउटा तपाईँले मैले हेऱ्यो भनेदेखि कुनै पनि गाडीहरू, मेसिनहरू चल्नको लागि त्यो इन्धनसँग सम्पर्क हुनुपर्छ अथवा कनेक्टेड हुनुपर्दछ, होइन? अहिले यहाँ यो माइक्रोफोन बज्दैछ, यो कनेक्टेड छ, यो लाइन होइन, एउटा बिजुलीसँग कनेक्टेड भएको कारण यो यसले काम गरिरहेको छ। अनि आज तपाईँ र मेरो जीवन पनि साँच्चै नै पवित्र आत्माको सम्पर्कमा हुनु आवश्यकता छ। आमेन। पवित्र आत्माको सम्पर्कमा हुनु आवश्यकता छ। अनि जब त्यो अनुसार हामी जिउँदछौँ, त्यो अनुसार हामी जिउँदैनौँ भनेदेखि चाहिँ हाम्रो जीवनले परमेश्वरको इच्छा अनुसार काम गर्न बन्द गर्दछ। पवित्र आत्माको सम्पर्क बिना, पवित्र आत्माको उपस्थिति बिना तपाईँ म जिउँदैछौँ भनेदेखि, पवित्र आत्माको इच्छा अनुसार हामी त्यो अनुसार हामीले सुन्दै छैनौँ भनेदेखि हामीले यो कुरा बुझौँ कि साँच्चै नै त्यति बेला चाहिँ हामीले परमेश्वरको इच्छाभन्दा बाहिर गइरहेका छौँ भन्ने कुराहरू हामीले बुझिरहेका छौँ। त्यसकारण आज म यही कुराहरू तपाईँलाई आज म बताउन चाहन्छु। हाम्रो सबैभन्दा ठुलो आवश्यकता पवित्र आत्माको भरपुरी हो। आमेन। हाम्रो सबैभन्दा ठुलो आवश्यकता पवित्र आत्माको भरपुरी हो। आत्माको भरपुरी मुख्यतया भावनात्मक अनुभव होइन। यो चाहिँ एउटा भावनामा होइन भरिए भन्ने कुराहरू मात्र होइन। यो निश्चित रूपमा केही विशेष व्यक्तिहरूको लागि, केही विशेष क्रिस्चियनहरूको लागि मात्र दिएको छैन। यो चाहिँ तपाईँ र म सबैजनाको लागि परमेश्वरले दिनुभएको छ। आमेन। अनि पवित्र आत्मामा नियन्त्रणमा हुँदा यो सामान्य जीवन, इसाई जीवनभन्दा केही फरक, त्यस्तो धेरै फरक देखिने कुराहरू पनि होइन। ओहो, अब पवित्र आत्माले भरिएको मान्छे त छुट्टै हुन्छ के अरे, अब एकदमै होइन एक हिसाबले शक्तिशाली हुन्छ भन्ने कुराहरू पनि होइन। हेर्दै गर्दा तपाईँ मेरो जीवन चाहिँ एउटै प्रकारको, हामी एउटै सामान्य नै हुन्छौँ, तर एउटा व्यवहारमा तपाईँ मेरो जीवनको जियाइमा, लाइफ स्टाइलमा, व्यवहारमा चाहिँ परिवर्तन आइरहेको हुन्छ। हालेलुया, हालेलुया। अब म धेरै बोल्न चाहन्न, सकिन लाग्यो। आमेन, हालेलुया। म धेरै अब जान चाहन्न किनभने समय अगाडि बढिसकेको छ। त्यस कारणले गर्दा म अब अन्तिममा केही कुराहरू म बताउन चाहन्छु र म मेरो वचनलाई यही राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई प्रभुको वचनले चाहिँ पवित्र आत्माले भरियो भनेर आज उत्साह दिइराख्नु भएको छ। यो समयमा साँच्चै नै तपाईँ र यो मण्डलीको एउटा मण्डलीको ठुलो आवश्यकता, अहिलेको समयको, अहिलेको जेनेरेसनको ठुलो आवश्यकता साँच्चै नै पवित्र आत्माले भरिएर जिउनु हो। आमेन। म कसरी पवित्र आत्माले भरिन सक्छु अथवा आत्माले भरिएको जीवन जिउन सक्छु? पवित्र आत्माले भरिनको लागि रित्तोपन र खुलापन हुन आवश्यक छ। हालेलुया। अघि हामीले भजन पनि गाउँदै थियौँ, म हुँ एउटा रित्तो भाँडो। साँच्चै नै आज पवित्र आत्माले भरिनको लागि तपाईँ र म भित्र रित्तोपना हुन आवश्यक छ। खाली हुनुपर्छ, खाली। हामी धेरै पटक हाम्रो धेरैजना धेरै व्यक्तिहरूको हृदय धेरै कुराले भरिरहेको हुन्छ। धेरै विश्वासीहरूको हृदय चाहिँ होइन, हामी धेरैजनाको चाहिँ धेरैवटा कुराले चाहिँ एकदमै फुल भइरहेको हुन्छ, भरिएको हुनसक्छ। अनि कतिपटक चाहिँ पवित्र आत्माको लागि ठाउँ छ कि छैन, त्यो तपाईँ र मेरो लागि प्रश्न हो। अनि यदि तपाईँ र म अरू कुराले नै भरिएका छौँ, संसारकै कुराले भरिएका छौँ, गाह्रो छ, म त भन्छु गाह्रो छ तर असम्भव छैन। गाह्रो छ तर असम्भव छैन। अगाडिबाट हामी सेवा गर्ने पास्टर अगुवाहरूले स्वर्गको धनको कुरा गर्दै गर्दा पृथ्वीमा भएका कुराहरूमा मन नलगाउनुहोस्, कलसीले भनेको जस्तै माथिको कुरा मन लगाउनुहोस् भन्दै गर्दा धेरैजनाको लागि मूर्खता पनि हुनसक्छ, तर यो वास्तविकता हो। अनि आज हाम्रो हृदय पवित्र आत्माले भरिनु आवश्यकता छ, परमेश्वरको वचनले भरिनु आवश्यकता छ, परमेश्वरको आत्माले चलिनु आवश्यकता छ। आमेन। चाहे जेसुकै होस्, तपाईँले मैले अठोट गर्नुपर्दछ कि पवित्र आत्मा तपाईँ मलाई भर्नुहोस् भनेर। तपाईँले म जब खाली छौँ होइन, तपाईँले म जब अर्को कुरा चाहिँ खुल्ला पनि हुनु पर्यो। एउटा भाँडो छ तर त्यो खाली भाँडो छ, तर बिर्को लगाएको छ भने त्यसमा कसरी अरू कुरा राख्न सक्छौँ हामी? सक्दैनौँ। किनभने त्यो बिर्को नै बन्द छ नि त, ढक्कन बन्द छ है। ढक्कन बन्द भएको ठाउँमा तपाईँले ढक्कन नखोलिकन राख्न सक्नुहुन्छ केही कुरा? केही पनि सकिँदैन। खाली तर ढक्कन लगाएको भाँडोमा पनि केही हाल्न सकिँदैन। आज हामी खाली छौँ होला, तर हाम्रो हृदयहरू बन्द गरेका छौँ। हाम्रो हृदयहरूलाई हामीले होइन त्यो पवित्र आत्माको लागि हामीले ओपन गरेका छैनौँ, खुल्ला गरेका छैनौँ भने पवित्र आत्माले तपाईँहरूमा भरिन सक्दैनौँ। अनि त्यस कारणले गर्दा साँच्चै नै तपाईँले मेरो हृदयलाई पवित्र आत्माले भर्नको लागि, अझ त्यो अनुसार जिउनको लागि चाहिँ तपाईँ र मैले हाम्रो हृदयको ढोकाहरू अथवा हाम्रो जीवनमा पवित्र आत्माको लागि हामीले स्वागत गर्नुपर्छ, त्यो खुल्ला राख्नुपर्दछ। आमेन, हालेलुया। अनि अर्को कुरा चाहिँ पवित्र आत्माले भरिनको लागि तपाईँ र मैले उत्कट इच्छा जनाउनु पर्दछ। उत्कट इच्छा हुनुपर्छ, म पनि पवित्र आत्माले भरिएको जीवन, म एउटा अझ बलियो क्रिस्चियन जीवन जिउन चाहन्छु, आत्माले भरिएको जीवन जिउन चाहन्छु, अझ आत्माले चलाइएको जीवन जिउन चाहन्छु भनेर चाहिँ तपाईँ र मैले उत्कट इच्छा, एकदमै गहिरो चाहना, गहिरो इच्छा तपाईँ र मैले परमेश्वरसँग जनाउनु पर्ने हुन्छ। आमेन। अनि पवित्र आत्माले भरिनुको लागि पश्चातापी हृदय र चूर्ण हृदयलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। आमेन। र पश्चातापी हृदय हुनु, प्रभु तपाईँले साँच्चै भन्नुहोस्, मेरा ती सबै भुलहरू अथवा मेरा गलत कुराहरूलाई चाहिँ म प्रभु इन्कार गर्छु, पश्चाताप गर्छु भनेर हामी पश्चातापी हृदय लिएर पनि हामी परमेश्वरकोमा आउनुपर्दछ। अनि पवित्र आत्माले भरिन्छु भन्ने पूर्ण विश्वास पनि हुनु आवश्यकता छ। हालेलुया। धेरैपटक हामी विश्वासै गर्दैनौँ कि पवित्र आत्माले भर्नुहुन्छ भन्ने कुराहरू हामी धेरैपटक विश्वास गर्दैनौँ। हामीले शङ्का गर्छौँ, म त भरिन्न होला, म जस्तो मान्छे भरिन्न होला, म यस्तो छु भनेर, म चाहिँ अयोग्य छु भनेर हामीले धेरै पटक आफैलाई त्यो चाहिँ अविश्वास हामीले राखिरहेका हुन्छौँ। तर तपाईँ र मैले एउटा विश्वास गर्नुपर्छ कि तपाईँ र मलाई पनि परमेश्वरले पुरा रूपमा पवित्र आत्माले भर्न सक्नुहुन्छ अनि त्यो अनुसार तपाईँ र म जिउन सक्नेछौँ। हालेलुया। अनि त्यति मात्र होइन, अनि आज तपाईँ र मेरो जीवनमा साँच्चै नै आत्माको लागि तपाईँ मैले ठाउँहरू दिनुपर्दछ अनि प्रभुलाई भन्नुपर्दछ, प्रभु म खाली छु, म भरिन तयार छु, प्रभु मलाई भर्नुहोस् भनेर तपाईँ र मैले पवित्र आत्मा परमेश्वरलाई भन्नुपर्ने हुन्छ। अनि आवश्यकताको भावना हुनुपर्छ, म एकदमै मलाई चाहिन्छ प्रभु, तपाईँ चाहिन्छ, पवित्र आत्माले भरिएर तपाईँको नियन्त्रणमा म जिउन चाहन्छु भन्ने एउटा हामीले त्यो आवश्यकताको महसुस भावना हामीले व्यक्त गर्नुपर्दछ। र त्यति मात्र होइन, तत्परता पनि हुनुपर्दछ। प्रभु म तपाईँको लागि खुल्ला छु, तपाईँको आत्माले चाहिँ मलाई भर्नुहोस्, म चाहिँ तयार छु, I am ready प्रभु भनेर प्रभुसँग तपाईँले मैले तत्परता आफ्नो त्यो इच्छालाई हामीले जनाउनु पर्ने हुन्छ। हालेलुया। अनि आज के तपाईँ तयार हुनुहुन्छ? हालेलुया। छेउको साथीलाई तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँ आज साँच्चैकै भरिएको जीवन, आत्माले भरिएको, आत्माले नियन्त्रित जीवन जिउन के तयार हुनुहुन्छ भनेर भन्न सक्नुहुन्छ। अनि यो पवित्र आत्मा कहिले पनि हाम्रो आफ्नै व्यक्तिगत आनन्दको लागि मात्र होइन, यो व्यक्तिगत आनन्दको लागि मात्र दिएको कुरा होइन, तर यसले चाहिँ अरू व्यक्तिहरूलाई पनि आशिष मिलेको हुन्छ, मण्डलीमा पनि आशिष मिलिरहेको हुन्छ। हालेलुया। अनि त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ, तपाईँहरूमा जहाँ छौँ, सेवा गर्दैछौँ, जहाँ छौँ, हामी त्यहीँ नै हामी गर्दै रहौँ। आमेन। जब तपाईँ र म आत्मामा हिँड्छौँ, आत्माद्वारा नियन्त्रित हुन्छौँ, मानिसहरूले तपाईँ र मेरो जीवनमा ख्रिस्टलाई देख्नेछन्। आमेन। जब पवित्र आत्माले चल्छौँ हामी, अनि मानिसहरूले ख्रिस्टलाई हाम्रो जीवनमा देख्नेछन्। परमेश्वरले आफूलाई हाम्रो लागि पूर्ण रूपमा उपलब्ध गराउनु भयो। उहाँले आफ्नो सर्वस्व दिनुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई पनि दिनुभयो, उपलब्ध पनि हुनुभयो। अनि के तपाईँ र म साँच्चै, तपाईँ र मेरो लागि प्रश्न, के हामीले आफूलाई उहाँको लागि पूर्ण रूपमा उपलब्ध गराएका छौँ अथवा के हामी तयार छौँ? पहिलो पटक खाँदै गर्दा खाने मान्छेलाई थाहा हुन्छ। पहिलो पटक एक गिलास खायो भने ऊ लडीबडी गर्छ होला, उसले कन्ट्रोल गर्न सक्छ। तर बानी बसेको, वर्षौँ खाइरहेको मान्छेलाई एक गिलास त केही पनि हुँदैन। अनि आज पहिलो पटक कतिपटक हामी पवित्र आत्माले भरिँदै गर्दाखेरिमा पनि हामी चाहिँ आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ है। हामी लड्छौँ, रुन्छौँ, कराउँछौँ, चिच्याउँछौँ, झिल्काको रूपमा प्रभु दिनुहुन्छ। तर कन्टिन्युसली निरन्तर रूपमा चाहिँ त्यो एउटा हामी भरिराख्ने कुरा हो। लड्नु मात्र ठुलो कुरा होइन, होइन, तर त्यो अनुसार हामी भरिएर हाम्रो जीवन चाहिँ कन्ट्रोलमा एउटा सही प्रकारको बाटोमा हुनु एकदमै महत्त्वपूर्ण कुरा हो। आमेन। त्यसकारण आउनुहोस् आज हामी प्रार्थना गरौँ। एकैछिन छोटो हामी प्रार्थना गर्नेछौँ। अनि फेरि पनि म प्रशान्त दाईलाई दिन चाहन्छु, हामी छोटो प्रार्थना गरौँ पवित्र आत्माको लागि। अनि हामी सबैजना आफ्नो स्थानमा खडा भएर हामी प्रार्थना गरौँ। हाम्रो आँखाहरू बन्द गरौँ अनि हाम्रो मन ध्यानहरू एकैछिन यतै लगाउँ।